विशेष गरेर कालिम्पोङ उहाँको भ्रमण छ 28 तारिक र हामी उहाँलाई हाम्रो दार्जिलिङ हिल टिएमसीको पक्षबाट, हाम्रो पार्टीको पक्षबाट हामीले उहाँलाई कालिम्पोङ सहरमा मात्र भव्य स्वागत होइन, हामी बागडोग्रा जब एयरपोर्टबाट उहाँ ओर्लिन्छ त्यहाँदेखि चाहिँ हामी पार्टीको पक्षबाट उहाँलाई भव्य स्वागत हामी जनाउँछौँ।
कति दिनको भ्रमणमा आउनुभएको?
उहाँ त अब अहिले त विशेष गरेर अब हामीलाई त सबै डिटेल त थाहा छैन, तर पनि अब एउटा अनौपचारिक रूपमा चाहिँ अब उहाँ निकै 2-3 दिन नै बस्ने उहाँको भ्रमण, उहाँको यहाँ बस्ने कार्यक्रम छ, उहाँको अफिसियल कार्यक्रमहरू छ, साथै उहाँको एडमिनिस्ट्रेटिभ अफिसियल मिटिङहरू पनि छ, बस्नुहुन्छ उहाँ।
पार्टीले चाहिँ कस्तो तयारी गर्दैछ उनको सिएमको?
हामीले अब सधैँ नै हाम्रा नेत्री ममता ब्यानर्जी आउँदा पहाडमा जति बेला पनि आउँछन्, हामी जहिले पनि स्वागत जनाउँदै आउँदैछौँ र यसपालि पनि हामी अझै जोडले, अझै राम्रोसँगले, अझै ठुलो रूपमा नै हामी उहाँलाई स्वागत गराउन चाहन्छौँ। कारण अब यसपालि हाम्रो पार्टीको विस्तार पनि धेरै, पार्टीको सङ्गठन अझै बढेर गएको छ र सबै पार्टीका कार्यकर्ताहरू सबै हामी उहाँका सैनिक हौँ है। उहाँलाई हामी एकदमै भव्य रूपमा नै स्वागत गर्ने हाम्रो पार्टीको कार्यक्रम छ। र आज हामी मिटिङ पनि बस्दैछौँ, सबै हाम्रा प्रतिनिधिहरू लिएर मिटिङ गरेर यस्तो प्रकारले हामी पार्टीको लागि हाम्रो मिटिङ छ अहिले।
तपाईँको कालिम्पोङमा कति दिनको चाहिँ भ्रमण छ? हजुर।
मेरो म त आइ नै रहन्छु नि यहाँनिर।